लामाज्यूले काभ्रेबाट रु 10,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ र उहाँको लागि पनि कृपया जोरदार तालीबाट सम्मान गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र कान्छा लामाको लागि रु उहाँले हामीले 10,000 रुपियाँ टिकट गरेर उहाँले सहयोग गर्नुभएको छ र उहाँको लागि पुनः एकपल्ट तालीबाट सम्मान गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी निकै नै हाम्रा मेरो आदरणीय दाई हुनुहुन्छ, सारा खबर .कमका उहाँ निकै नै सम्पूर्णले पनि हाम्रो तर्फबाट भित्री आत्माबाट नै तपाईँहरू सम्पूर्णलाई पनि हार्दिक हार्दिक आभार प्रकट गर्दै अब भने लाइनमा बसिदिनको निमित्त पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो अर्को हाम्रा यस्तो व्यक्तित्व हुनुहुन्छ, कृपया जति पनि तपाईँले टिकट काट्नु भएको छ लाइनमा बसिदिनु होला। र बुवा मम्मी धेरै टाढा टाढाबाट पाल्नु भएको छ र तपाईँ सम्पूर्णलाई लाइनमा बसिदिनको निमित्त हार्दिक अपिल गर्दछौँ। र यति भन्दै आज यस कार्यक्रम आजको कार्यक्रम पुनः यो घोषणा भएको समापन भएको घोषणा गर्न चाहन्छु। लसो फ्याफुल्ला फ्याफुल्ला।
दुध्छ फिल्म प्रालीको पहिलो प्रस्तुति तथा सनसेविका गुरुङको सहनिर्मातामा बनेको गुरु सरोज दोङको धर्ममा आधारित चलचित्र स्वर्गध्यान यही असार 30 गते शनिबारका दिन सूर्यविनायक स्थित बाराही हलमा विशेष च्यारिटी शो भएको थियो। यहाँहरूले दृश्यमा हेर्न सक्नुहुन्छ जहाँ उल्लेख्य दर्शकहरूको उपस्थिति रहेको थियो। यस च्यारिटी शोको प्रमुख अतिथिको रूपमा मण्डन देउपुर नगरपालिका प्रमुख टोकबहादुर वाइबा, विशेष अतिथिहरू वडा नम्बर 3 वडा प्रमुख दिलबहादुर तामाङ, वडा नम्बर 2 प्रमुख केशव तिमल सिन्हा रहेको थियो। त्यस्तै अतिथिहरूमा विशेष सहयोग गर्नुहुने काभ्रेबाट कान्छामान लामा, सारा खबरका मिलन लामा, रबिन योन्जन, सुखबहादुर लामा, शङ्खबुद्ध लामा, बिबी ब्लोन, सुनिल वाइबा, वाङचुराज वाइबा रहेको थियो। चलचित्रमा नायक प्रवीण लामा, नायिकाहरू भगवती तामाङ, लक्ष्मी गुरुङ, त्यसै गरी कल्पना गुरुङ, गङ्गाबहादुर मगर, अमर तामाङ, यादव बैरागी आदिको समेत जोरदार अभिनय रहेको छ।
सानो मान्छे हो नि, फिल्म हेर्न आउनु भएको छ है। ल आमा ल।
चलचित्रको प्रदर्शन सकिएपछि गोल्छे सञ्चारले सोधिएको प्रश्नमा दर्शकहरूले स्वर्गध्यानको बारेमा यसो भने।
नमस्कार दर्शक श्रोताबिन, म प्रितम तामाङ। यति बेला हामी सूर्यविनायक स्थित बाराही हलमा छौँ। स्वर्गध्यान भन्ने फिल्म धर्ममा आधारित भनेको छ। त्यो चलचित्र हेर्ने दर्शकहरूलाई कस्तो रहेछ चलचित्र भनेर हामी एउटा रिभ्यू लिने क्रममा छौँ। नमस्कार हजुर।
नमस्ते।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बैरागी मोक्तानजी हुनुहुन्छ गायक, उहाँ पनि भर्खर स्वर्गध्यान फिल्म हेरेर आउनु भएको नि। कस्तो लाग्यो हजुर?
ठिकै लाग्यो कथा, जस्तै अब जुन उद्देश्य छ त्यो उद्देश्यपट्टि चाहिँ लम्किन खोजिरहेको छ कथाले।
हजुर
कथाले मागे अनुसारको त्यहाँभित्रको चाहिँ पात्रहरूले पनि केही भूमिका त्यही अनुसारले निभाउन खोजिरहेछ। र विशेष गरी यस फिल्म सम्बन्धी भन्नै पर्दा चाहिँ अलिकति हामीले अब एकैजनाले बनाएको त हुँदैन फिल्म जस्तो चिज होइन, अब सबैजनाको हात हुन्छ यसमा।
हजुर
त्यही भएर अलिकति एडिटिङ जस्तै त्यसलाई सम्पादन भन्छन् होइन, सम्पादनमा त्यसपछि निर्देशकले पनि धेरै ध्यान दिनुपर्ने कुराहरू हुन्छ।
हजुर
बिचमा त्यो ठ्याक्कै मैले थाहा पाएअनुसार चाहिँ त्यो बच्चा पाउन लागेको जुन गर्भवती त्यहाँको चाहिँ बुहारी हुन्छ होइन, अनि सुतिरहेको तडपिरहेको बेलामा चाहिँ सासु आमाले चाहिँ घाँस लिन जाऊ भनेर डोकोले नै हानेर, जस्तै अब नाम्लोले हानेर जुन पठाउने बेलामा चाहिँ जुन तडपिरहेको बेलामा अर्कै भेषमा छ, फेरि जङ्गल पुगिसके पछाडि अर्कै भेषमा देखिन्छ होइन, त्यसमा अलिकति कमजोरी छ।
जस्तो स्वर्गध्यान
मलाई चाहिँ अब यही धर्म हो भन्ने चाहिँ लागेन, किनकि त्यहाँनिर तामाङ भाषाबाट पनि अब बोलेको देखिन्छ, सुनिन्छ र जुन नेपाली भाषाबाट पनि बोलेको छ नि त, यही धर्म हो भन्ने चाहिँ होइन कि। जस्तै अब स्वर्ग ध्यान भनेको अब जुनसुकै अब जुन यहाँ चाहिँ त्यो सृष्टिमा जुन हाम्रो जन्म लिएको सम्पूर्ण मानवले चाहिँ तपाईँको चाहिँ अब यस्तो तरिकाले जानुपर्छ भन्ने सन्देश बोकेको रहेछ। यही धर्म चाहिँ अँगाल्नुपर्छ भन्ने चाहिँ रहेनछ।
हजुर हस् त, धन्यवाद हजुरलाई।
हस्, thank you.
नमस्कार, मेरो दिलवार तामाङ, पालिकाको वडा अध्यक्ष।
हजुरको शुभ नाम? एउटा नगरपालिकाको वडा अध्यक्ष। हजुर हजुर।
हजुर हजुर।
अनि हजुरले फिल्म हेर्नुभएपछि कस्तो लाग्यो हजुरलाई? अलिकति
अहिलेको परिप्रेक्ष्यमा युवाहरूले धर्म मान्दैन यताउता भन्ने विसङ्गति कुराहरू अगाडि बढेको थियो। त्यसको लागि अहिले यो युवाहरूकोबाट जुन फिल्म अहिले निकाल्नु भएको छ, फिल्ममा चाहिँ धर्म पनि साथमा चाहिँदैछ भन्ने कुरा फेरि युवाहरूको आध्यात्मिकवादलाई चाहिँ प्राथमिकता दिएको छ। धन्यवाद।
हस्, धन्यवाद हजुर।
नमस्कार।
फिल्म हेर्नुभयो है, कस्तो लाग्यो हजुरलाई?
हजुर, एकदमै हेरेँ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। मैले अब जहाँसम्म मैले बुझेको जानेको होइन, एकदमै अब राम्रो मिठो लाग्यो होइन।
धेरै राम्रो। नमस्कार।
हजुर
यो चाहिँ नि यो सांस्कृतिक पक्ष समातिएको रहेछ।
हजुर
यो सांस्कृतिक पक्षलाई चाहिँ तपाईँहरूले जीवित बनाएर राख्नुपर्छ।
हजुर
यो एउटा फेज समाप्त भएको रहेछ। यो बिरलै बन्छ यस्तो फिल्म।
हजुर,
यसलाई चाहिँ तपाईँले यो समात्न सक्नुभएको उहाँले यो टिम, निर्माणको टिम जुन छ, यो टिमको लागि धेरै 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 म पनि यो सांस्कृतिक क्षेत्रमा चासो राख्ने मान्छे भएको हुनाले मैले यो सुरुमा सिनेमाको हेर्नुभन्दा नि यसको सबै पक्षलाई निहालेर हेरेँ। हेर्दाखेरि यो एउटा तपाईँले यो समाउनु पर्ने सांस्कृतिक पक्षलाई दह्रोसँग समाउनु भएको हुनाले तपाईँको निर्माण पक्ष तपाईँहरू सबै टिम बधाईको पात्र हुनुहुन्छ है।
धन्यवाद हजुर।
हस् हस्।
फिल्म हजुरलाई कस्तो लाग्यो? हजुरलाई राम्रो के लाग्यो? सबै कस्तो लाग्यो?
लाग्यो।
हो, धन्यवाद हजुर।
एकदम रमाइलो।
हाम्रो उहाँ त एक्टर हुनुहुन्छ है, नमस्कार।
हजुर, यो नमस्ते,
ल, तपाईँहरूको टिमलाई धेरै धेरै बधाई छ है।
धन्यवाद। हजुर,
हजुर, कस्तो लाग्यो हजुरलाई? ठिक। हजुरलाई धन्यवाद, धन्यवाद। हजुरलाई कस्तो लाग्यो? नमस्कार हजुर।
एकदम ठिक छ सम्झी।
हजुरलाई कस्तो लाग्यो? एकदम ठिक छ। हजुरलाई?
राम्रै।
हजुरलाई?
एकदम राम्रो।
हजुरलाई?
राम्रो छ।
ल, धन्यवाद है सबैजनालाई। नमस्कार। हजुर, नमस्कार हजुर।
नमस्कार,
हजुरको नगरपालिकाको मेयर
म मण्डन देवपुर नगरपालिकाको प्रमुख छु, मेयर हो।
हजुरले चाहिँ आफ्नै ठाउँको युवाहरूले फिल्ममा जस अभिनय गर्नुभएको छ, यो जुन स्वर्गध्यान भनेर धर्ममा आधारित भनेको छ, कस्तो लाग्यो हजुरले? सबै हेर्नुभयो नि होइन?
यो अहिले छोटो समयमा हाम्रा नगरपालिका विशेष गरी मेरै वडाका भाइहरूले एउटा महत्त्वपूर्ण एउटा सामान्य नागरिकको छोराहरू, सामान्य परिवार, कतिपयको त बाउ पनि हुनुहुन्न बिचरा, होइन? पहिला पहिला त हामी यो स्वर्ग वर्तमान को चाहिँ दृश्यहरू उहाँहरूले चाहिँ त्यो देखाउनु भएको छ। अब पहिलोपल्ट भएर होला यो समय सापेक्ष हिसाबले अलि अगाडिको शताब्दीको कुराहरू पनि हामीले हेर्न सक्यौँ। म चाहन्छु यो अहिले पहिलो पटक होला मेरो बिजाइमा मैले बुद्ध यो भाइहरूको प्रगतिको कामना गर्न चाहन्छु। यसले नेपाली जनतामा, नेपाली समाजमा विद्यमान अवस्थालाई र हिजोको दशौं शताब्दीका अवस्थालाई पनि मध्यनजर गरेर अहिले यसलाई दुइटै हिसाबले मेल खाओस् भन्ने हिसाबले हिजो हामी यो अवस्थामा थियौँ, हाम्रो संस्कार, हाम्रो अवस्था, हाम्रो चेतना र अहिले चाहिँ हामी कम्तीमा पनि यो चेतनाबाट यो चेतनातिर फर्को मार्दैछौँ है भन्ने खालको सन्देश देखाउन खोजे जस्तो मलाई लाग्छ।
जस्तो हजुर आफ्नो क्षेत्रको आफ्नो एउटा गाउँ नगर युवाहरूले गर्नुभएको के रहन्छ, यस्तै युवाहरू जति हुनुहुन्छ यसरी कला क्षेत्रमा लागेको युवाहरूलाई चाहिँ हजुरको के सरसहयोग हुन्छ?
हाम्रो समाजमा धेरै बहुभाषिक, बहुजातिक, बहुधार्मिक, बहुसंस्कृतिक भएको मुलुक, त्यसैले हाम्रो संस्कार संस्कृतिलाई सबै तह र तबकाका नागरिकले, समुदायले जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, प्रवर्धन पनि गर्नुपर्छ। म नगरपालिकाको नाताले, एउटा नगरपालिकाको गार्जियनको नाताले यी भाइहरूले जुन खालको कदम सुरु गर्नुभएको छ, उहाँहरूलाई मैले नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उत्प्रेरणा जगाउने काम, यसलाई बढी प्रमोट गर्नको निमित्त म दृढताका साथ म अनुरोध गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। मैले सक्ने सहयोग कुनै आर्थिक होला, कुनै भौतिक होला, कुनै मानसिक होला, होइन, कुनै व्यवहारिक कुराहरू होला, यी तमाम कुराहरूलाई मलाई कुनै कन्जुस्याइ नगरिकन सहयोग गर्नको निमित्त म प्रतिबद्ध रहनेछु र भाइहरूको भविष्यको शुभकामना पनि दिन चाहन्छु।
हस् त, धन्यवाद हजुरलाई।
धन्यवाद यहाँलाई पनि।
हस्, नमस्कार हजुर।
नमस्कार सर।
हजुर फिल्मको निर्माता हुनुहुन्छ है, जस्तो हाम्रो यो फिल्मको बारेमा के भन्न चाहनुहुन्छ हाम्रो?
म के भन्न चाहन्छु भने उहाँहरूले हेरेर मन पराउनु भयो सपन तपाईँलाई चाहिँ, त्यही भएर उहाँहरू सिङ्गो आम दर्शकलाई चाहिँ म भित्र मन खोलेर भित्रदेखि नै विशेष विशेष धन्यवाद र अनि मलाई सम्पूर्ण गुरु सर्वोदम भनेर चिन्ने मेरो भक्त हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद। अनि यो फिल्म हेर्न आउनुभएको पुरो दर्शकलाई पनि धन्यवाद छु भनेर अन्तिम शब्द यहीँ टुङ्गाउन चाहन्छु। नमस्कार।